सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 1 दिसंबर 2025, तदनुसार विक्रमी संवत 2082 मंसिर 15 गते सोमबार, मंसिर शुक्ल पक्षको एकादशी तिथि, शिववास क्रीडामा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट सन्तानहानि, अग्निवास नजोर्ने हवनादि कार्यबाट नहुने तर पनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगादि दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा मीन राशिमा रहने र चन्द्रवर्ण पहेँलो, गुरु कर्कट राशिमा, शुक्र वृश्चिक राशिमा, सूर्य वृश्चिक राशिमा, बुध तुला राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 7:26:42 देखि हुँदै बिहानकै 8:45:51 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ बिहानको 7:40:43 देखि हुँदै बिहानकै 9:28:19 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यरम्भलाई निषेध गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:07:33 हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4:40:43 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान मध्यम भयो। केही कार्य हुन सक्ने, केही कार्य रोकिने, आधा अधुरा कार्यका बीचमा दिन व्यतीत हुनेछ। खेती कृषि पशुपालन दैनिक कार्यलाई यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्टकर्ता, सेयर बजार, मार्केटिङ, चेन बिजनेसहरूका लागि दिनमान त्यति अनुकूल बनेको छैन। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूले पनि अलिकति संयमता अपनाउनु पर्ला, तर पनि श्रमजीवी वर्गहरूलाई दिनमान अनुकूल। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो बन्यो। खनिज पदार्थ, कोइला, तामा, धातु, सिमेन्ट, इँटा, बालुवा आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। धातुजन्य मेटेरियलहरू जस्तै थाल, बाटी, कुनै प्रकारका गृह युजका सामग्रीहरूबाट लाभ प्राप्त हुने। खेती कृषि पशुपालनलाई दिनमान राम्रो छ। सरकारी कर्मचारी वर्ग, विद्यार्थी वर्ग र श्रमजीवी वर्गहरूले लाभ प्राप्त गर्ने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो भयो। स्ट्रिट फुड्स, कुनै प्रकारका फ्रोजन फुड्स, फर्मेन्टेड फुडहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। भनेदेखि आज खेतीपाती पशुपालनले पनि साथ दिने, होटल रेस्टुरेन्ट, कुनै प्रकारका टुरिस्ट गाइड, होम स्टे आदिलाई पनि दिनमान अनुकूल बन्यो। गृह गृहिणीहरूले लाभ प्राप्त गर्न सक्नुहुने, नसोचेका कार्य अचानक सम्पन्न होलान्, मिष्टान्न पानले मन प्रफुल्लित रहने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान अलिकति प्रतिकूल भयो। कर्कट राशिले सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। कुनै पनि कार्यमा अलिकति आफूले सोचेर बुझेर सम्झिएर मात्र कार्यमा प्रस्तुत हुनुहोस्। पशुपालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बाख्रा, भेडा, कुखुरा, गाई, भैँसी वा चाहिँ भनेदेखि कुनै प्रकारका चरा चुरुङ्गी, दुग्ध उद्योग आदिबाट पनि लाभ हुने। अन्य क्षेत्र ठुला ठुला पुँजी इन्भेस्टकर्ताहरूलाई दिनमान त्यति राम्रो बनेन। विद्यार्थीवर्गले संयमता र धैर्यताका साथ अध्ययन गर्दै जाने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। नयाँ नौला कार्यको प्रारम्भ हुने योग देखा परेका छन्। गृह निर्माण आदिले मन प्रफुल्लित हुनेछ। पैतृक भूमिसँग सम्बन्धित विवादहरू सहजताले सम्पन्न हुने, केस मुद्दा मामिला आदिमा विजयले मन प्रफुल्लित, प्रेम प्रसङ्गमा सफलता, विद्यार्थीहरूलाई दिनमान राम्रो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो छ। तरल पदार्थ जस्तै कि पेट्रोल, डिजल, मोबिल, कुनै प्रकारका कफी, क्याफे, टी हाउस आदिलाई दिनमा निकै नै राम्रो बनिँदै आएको छ। नयाँ नौला साहित्य लेखनप्रति पनि अभिरुचि बढ्नेछ। विद्यार्थी वर्गमा खुसीको लहर छाउने, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग, श्रमजीवी वर्गलाई आज दिनमान निकै नै राम्रो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमा निकै सुधार भएको छ। तुला राशिले आज सुन, चाँदी, ज्वेलरी आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने कुनै प्रकारका अर्नामेन्ट आदिका वान्ट गर्दै इच्छित हुनुहुन्छ भने आज अर्नामेन्ट प्राप्ति वा सजावट सामग्री प्राप्तिका योग देखा परेका छन्। खेतीपाती पशुपालनलाई पनि राम्रो छ। ब्युटिसियन, कलाकारिता जगत वा कुनै प्रकारका सेलुन आदिले लाभ प्राप्त गर्न सक्ने, विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारी र श्रमजीवी वर्गलाई दिनमान निकै नै राम्रो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई समय अलिकति प्रतिकूल बनेको छ। ठुला ठुला पुँजी इन्भेस्टहरू वा चाहिँ भने सेयर बजार, मार्केटिङ, रियल प्रोपर्टी स्टेट आदिले अलिकति सावधानी रहने। ब्याङ्क एकाउन्ट वा चाहिँ भने कुनै प्रकारका लोन सेक्सन आदि र फिल्ड आदिमा कार्यकर्ताहरूले धैर्यता र संयमता अपनाएको राम्रो हुनेछ। खेती, कृषि, साना कार्य, दैनिक कार्यहरू यथास्थिति नै रहनेछन्। विद्यार्थी वर्गलाई दिनमान राम्रो छ, अन्य क्षेत्रलाई दिनमान सामान्य भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसारहरू, कुनै प्रकारका पूजन सामग्री आदिका क्रय विक्रय भनेदेखि आज भागवत कथा, व्यास, उपव्यास वा वाचक वाचिकाहरूका लागि र मोटिभेसनल स्पिचकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बन्यो। कुनै नयाँ कार्यको प्रारम्भ गर्न सक्नुहुनेछ। खेती, कृषि, पशुपालन आदिमा पनि सफलता, शक्ति सम्पन्न कार्य एकाएक सहज हुनाले मन प्रफुल्लित हुने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। होटल व्यवसाय, travel agency, tourist guide, taxi, vehicle आदिका सञ्चालन, पार्किङ व्यवस्था, कुनै प्रकारका ट्राफिक रुल, डिफेन्स आदिलाई दिनमा निकै नै राम्रो बन्यो। एआई टेक्नोलोजीसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्टेन्ट क्रिएटरहरूका लागि दिनमा निकै नै राम्रो। फेसबुक, युट्युबर, कुनै प्रकारका सोसल साइट आदिमा कार्य गर्दै हुनुहुन्छ भने दिनमान अनुकूल बनिँदै गएको छ। खेतीपाती, पशुपालनबाट लाभ हुने, विद्यार्थीवर्गलाई दिनमान खुसीको लहर। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान मध्यम प्रकारको छ। पशुधन, बाख्रा, कुखुरा पालन, मत्स्य पालन, मौरी पालन आदिबाट लाभ हुने, तर पनि काँचो पदार्थले भनेदेखि मध्यम प्रकारको मात्र सफलता देला। ड्राई पदार्थहरूबाट लाभ हुन सक्नेछ। खेतीपातीलाई दिनमान सामान्य, व्यापार व्यवसायका लागि पनि दिनमान मध्यम, विद्यार्थी वर्ग र सरकारी कर्मचारी एवं श्रमजीवी वर्गहरूलाई दिनमान निकै नै राम्रो बनियो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि लघु उद्योग आदिबाट लाभ हुने योग देखा परेको छ। जस्तै कि सानातिना बिस्कुट बेकारीहरूका लागि दिनमान राम्रो। होटल, ड्राई फ्रुट्स वा चाहिँ भने कुनै प्रकारका चमेना गृह, मोमो आदिका कर्नर क्याफे सञ्चालनकर्ताहरू, टी गार्डन आदिलाई पनि दिनमान अनुकूल बनियो। खेतीपातीले साथ दिनेछ। व्यापार व्यवसायिक क्षेत्रमा उन्नतिका योग, विद्यार्थीवर्गले कुनै प्रकारका कम्पिटिसनमा विजय प्राप्तिले मन प्रफुल्लित रहने, सरकारी कर्मचारी र श्रमजीवी वर्गमा दिनमा निकै नै राम्रो बन्यो। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।